कञ्चनपुर जिल्ला पनि आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षकको गन्तव्य बन्न थालेको छ। पर्यटन प्रवर्धनका लागि गरिने प्रचार प्रसार र मेलाको आयोजनाले पनि यस जिल्लाका पर्यटकीय क्षेत्रलाई चिनाउन मद्दत पुगेको हो। शुक्लाफाटा वन्यजन्तु आरक्ष, महाकाली नदीमाथिको एसियाकै लामो झुलुङ्गे पुल, बेदकोट ताल, झिलमिला ताल, बैजनाथ धाम, शिव मन्दिर, रौटेला घटाल मन्दिर, सिद्धबाबा मन्दिर, मुड्का धाम यस क्षेत्रका प्रमुख पर्यटकीय गन्तव्य हुन्। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाको चुरेसँगै जोडिएको झिलमिला ताल जिल्लाको मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्भावना बोकेको प्राकृतिक तालको उचित संरक्षण, सम्वर्धन र प्रचार प्रसारको अभावका कारण ताल ओझेलमा पर्दै गएको हो। समुद्री सतहदेखि झण्डै 680 मिटर उचाइमा रहेको तालको चारैतिर डाँडाकाँडाहरू रहेका छन्। पानी निकास हुने ठाउँ नै छैन। वर्षौंदेखि एकै जात र एकै आकारका अनौठा माछाहरूको झुण्ड पनि यस तालमा रहेको छ। दिनमा 3 पटक तालको रंग फेरिन्छ। तालको चारैतिर जंगल, रुख बिरुवा भए पनि ताल कञ्चन छ। पात पतिङ्गर समेत देख्न नपाइनु यो तालका मुख्य विशेषता हुन्। स्वच्छ मनले यस तालको दर्शन गर्न आउने दर्शनार्थीहरूले मनमा चिताएको तथा मागेको कुरा पूरा हुने धार्मिक विश्वास समेत रहिआएको छ। समयमै ताल संरक्षणको कार्य अघि नबढाउँदा चारैतिरको डाँडाबाट बग्ने पानीले माटो समेत ल्याउँदा ताल पुरिने खतरा रहेको छ। झिलमिला तालले पर्यटकीय नगरीको सम्भावना बोकेकाले पर्यटकको आकर्षण बढाउनका लागि ताल क्षेत्रमा कार्यक्रम गर्नु आवश्यक देखिन्छ, जसका लागि भीमदत्त नगरपालिका कटिबद्ध रहेको छ।
नगरपालिका वडा नम्बर 9 मा रहेको झिलमिला ताल क्षेत्रको अवलोकन भ्रमणका निम्ति भीमदत्त नगरपालिका का निर्वाचित पदाधिकारी साथीहरू, यो वडाको अध्यक्षजी र त्यसै गरी हामीले यो टिममा सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मान्य राज्य मन्त्री प्रकाश रावलजी, त्यसै गरी सङ्घीय संसदका मान्य डाक्टर दीपक प्रकाश भट्टजी, त्यसै गरी सुदूरपश्चिम प्रदेश सभा मान्य हाम्रो मानबहादुर सुनारजी लगायत पत्रकार मित्रहरू, नागरिक समाज, उद्योग व्यवसायदेखि लिएर पर्यटनको क्षेत्रमा रुचि र चाहना राख्ने केही मित्रहरू समेत हामी यहाँ आइपुगेका छौँ। यो सन्दर्भमा म पहिलो आग्रह गर्न चाहन्छु नेपाल सरकार, सङ्घ सरकारलाई। यति बेला नेपालका पर्यटक क्षेत्रका रूपमा, गन्तव्य क्षेत्रका रूपमा 100 क्षेत्रहरूको सूचीकरण गर्यो, तर झिलमिला जस्तो ऐतिहासिक, पौराणिक, धार्मिक र जैविक विविधता र सँगसँगै तालको जुन किसिमको यसको महत्त्व छ त्यसलाई यो गन्तव्य स्थानका रूपमा सूचीकरण नगर्नु, नछुट्नु नै यो दुःखद कुरा छ। त्यस कारण मैले पहिलो भीमदत्त नगरपालिका तर्फबाट यो माग राख्न चाहन्छु। यो सूचीकरणमा छुटेको जो सन्दर्भ छ त्यसलाई फेरि सूचीमा राख्नका निम्ति आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज लगायत महत्त्वपूर्ण जुन पर्यटनका दृष्टिकोणले नेपालकैमै आफ्नो परिचय बनाइसकेका क्षेत्रहरू छन् त्यो छुट्नु हुँदैन भन्ने मान्यता राख्छु। र दोस्रो, यो झिलमिला तालमा सहज ढङ्गले आउनका निम्ति हामीले सहरी विकासलाई अगाडि बढाउने सन्दर्भमा सहरी विकास कार्य, सघन सहरी विकास कार्यक्रम अन्तर्गत झिलमिला तालसम्म खास गरी सहज ढङ्गले पुग्नका निम्ति ताराकोटसम्म 9.5 किलोमिटर बाटो बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ र कालोपत्रेका निम्ति ठेकापट्टा भइसके पछाडि पनि हाम्रो एक वर्ष जति भयो, हामी निर्वाचित भइसक्यौँ, 1.5 वर्ष पुग्दैछ। हामी विषयमा छलफल गर्दैछौँ। आइए रिपोर्ट नबनाइदिएका कारणले यो काम चाहिँ अवरुद्ध भइरहेछ। त्यस कारणले म वन कार्यालय या सरोकार, वन मन्त्रालय या सरोकारवाला क्षेत्रहरूसँग माग राख्न चाहन्छु, विकासको अवरोध गर्नुहुन्न, छिटोभन्दा छिटो जुन हामीले कालोपत्र काम रोकिया छ त्यसलाई पुरा गर्नका निम्ति सहजीकरण गर्नुपर्यो। नेपाल सरकार, सङ्घ सरकार, म प्रदेश सरकारसँग पनि यो आग्रह गर्न चाहन्छु। र त्यस पछाडि बाटोको पहुँच सहज ढङ्गले पुग्यौँ भने हामी ताराकोटलाई व्यवस्थित ढङ्गले योजना बनाएर हामी ताराकोटमा पर्यटकहरूका लागि आगन्तुक पाहुना घर लगायत अन्य सुविधाहरू दिन सक्छौँ। र ताराकोट पछाडि हामी पदमार्गका रूपमा 1.5 किलोमिटर हामी पदमार्गका रूपमा ल्याएर झिलमिला तालमा ल्याउँछौँ।
यो कुरा भीमदत्त नगरपालिकासँग मात्र सरोकारको विषय रहेन, त्यस कारण मैले सङ्घ सरकार प्रदेश सरकारसँग यो आग्रह गरेँ। दोस्रो, भीमदत्त नगरपालिकाले विगतमा शौचालय निर्माणका निम्ति र यो परिक्रमा मार्गका निम्ति केही रकम विनियोजित गरिएको थियो र हामी यसलाई विनियोजित रकम जो त्यो काम सम्पन्न भएको छ, अझ हामी रकम चाहिँ विनियोजित गरेर यसलाई समृद्धि र व्यवस्थित गर्छौँ। खास गरी तिन चारवटा कुरा गर्छौँ। एउटा, यसको संरक्षणमा हामी ध्यान दिन्छौँ। दोस्रो, प्रचार प्रसारमा ध्यान दिन्छौँ। तेस्रो, हामी भौतिक पूर्वाधारमा हामी ध्यान दिन्छौँ र त्यो सँगसँगै तुरुन्तै हामी यसको गुरु योजना बनाएर अब जाने हामी छलफल गर्दैछौँ। झिलमिला क्षेत्रको समग्र गुरु योजना बन्नु जरुरी छ। झिलमिला एउटा ताल, त्योसँग ताराकोट, त्योसँग जोडिएको कालीताल झरना, त्योसँग बाह्रमासे रहेको जुन झरना छ त्यसको सन्दर्भ, त्यो सँगसँगै गहताडी मन्दिरदेखि हामी पदमार्ग बनाउन खोज्दैछौँ। ताराकोटबाट भम्किनी धामसम्म पदमार्ग बनाउन खोज्दैछौँ र सँगसँगै यो भीमदत्त नगरपालिकाले भ्यू टावर बनाउनका निम्ति 80 लाख बजेट विनियोजित गरिएको छ। त्यसैले यसको समग्र प्याकेज बनाउँदैछौँ र बत्तीका निम्ति यहाँ पुर्याउनका निम्ति अस्ति मात्रै हामीले विद्युत कार्यालयको कार्यालय प्रमुखसँग कुरा गरेका छौँ। यहाँसम्म विद्युत पुर्याउनका निम्ति पोल गाड्नका निम्ति आग्रह गरिएको छ। फर्साम नगरपालिकाको निर्वाचित पदाधिकारीहरूसँग हामीले छलफल गरेका छौँ, किनभने योभन्दा अलिकति तपाईँ आधा घन्टा माथि जानुभयो भने गाउँ छ मलास क्षेत्र, त्यसमा फर्साम नगरपालिका अन्तर्गत हामीले कतिपय साझेदारी कार्यक्रम गर्छौँ, चुरे संरक्षण गर्छौँ। त्यो कारणले यसको जुन सम्भावना हामी देख्दैछौँ त्यो भीमदत्त नगरसँग मात्र जोडिया छैन। भीमदत्त नगरले यद्यपि पर्यटनलाई प्रमुख आधारका रूपमा लिएको छ, त्यही आधारले हामीले जैविक धार्मिक पर्यटन मार्गको सुरुवात गरे अवस्था हो। यहाँहरूलाई थाहा छ, ब्रह्मदेवको शिवनाथ बाबाको दर्शन गर्नका निम्ति पूर्णागिरी माताको दर्शन गरेपछि आउनुहुन्छ र कतिपय भारतीय पर्यटकहरू, कतिपय धार्मिक पर्यटकहरू यो झिलमिला तालसम्म पनि आउने गर्नुहुन्छ। मैले भर्खरै अहिले थाहा पाएँ 700 जना करिब करिबको एक दिन उपस्थित भएको मैले जानकारी पाएँ। त्यस कारणले उहाँहरूलाई सहज पहुँच र यहाँ अलिकता बस्ने वातावरणका निम्ति हामीले भौतिक पूर्वाधार र प्रचार प्रसार र संरक्षण प्रबन्धनका निम्ति अगाडि बढ्ने भने यो क्षेत्रको समग्र विकास हुन्छ र 7 नम्बर प्रदेशको समृद्धिको आधार बन्छ र मुलुकको समृद्धिको आधार बन्छ। त्यस कारण यसमा सबैलाई साझेदारी गर्नका निम्ति, सबैलाई सहयोग गर्नका निम्ति आग्रह गर्दैछु। भर्खरै मात्र भीमदत्त नगरपालिकामा केबल कारका निम्ति हामी काम गर्छौँ भने निजी क्षेत्र अगाडि आइरहेको सन्दर्भ छ। हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेका छौँ। त्यो सँगसँगै मैले तालको वरिपरि, अब यो कति वर्षमा प्लान हुन्छ थाहा छैन, तालको वरिपरि परिक्रमा मार्गको सँगसँगै रोपवे बनाउने हो के हो, तालको परिक्रमा बनाउनका निम्ति हामी त्यसको पनि छलफल गर्छौँ। कतिपय निजी क्षेत्रहरू, कतिपय यो पर्यटनमा काम गर्ने व्यवसायहरूसँग हामी यो कुरालाई अगाडि बढाउँछौँ र समग्र सबैको सहयोगले झिलमिला क्षेत्र विकसित भएर जानुपर्छ।
यस्तै झिलमिला ताललाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले संघीय सांसद डाक्टर दीपक प्रकाश भट्ट, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री प्रकाश रावल, सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य मानबहादुर सुनार, भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्ट लगायतको टोलीले मिति 2075 साल कार्तिक 28 गते बुधबारका दिन झिलमिला ताल क्षेत्रको अवलोकन गर्नुभएको छ। आगामी दिनमा झिलमिला ताललाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने उद्देश्यले यो अवलोकन भ्रमण गरिएको र अब सबै बसेर कसरी यसको विकास गर्न सकिन्छ भन्ने बारे छलफल गरिने कञ्चनपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टले बताउनुभयो।
हामीले आफ्नै कञ्चनपुरको भीमदत्त नगरपालिकामा रहेको यति रमणीय पर्यटन स्थल, धार्मिक पर्यटनको केन्द्र र यति ठुलो ताल जसको लम्बाइ 1 किलोमिटर र चौडाइ 300 मिटर जस्तो हामीले देखिरहेका छौँ, 17 मिटर यसको गहिराइ छ। यहाँ रहेको फ्लोरा फोना जसलाई भनिन्छ, विभिन्न रुख बिरुवाहरू, जडीबुटीहरू, त्यो सबैलाई संरक्षित गर्दै अबका दिनमा यो पर्यटनको, धार्मिक पर्यटनको र पर्यटनको केन्द्र बन्न सक्छ भनेर हामीले अध्ययन गर्ने क्रममै यस क्षेत्रका सबै जनप्रतिनिधिहरू अहिले सुदूरपश्चिम सरकारको उद्योग, पर्यटन, वन तथा वाणिज्य, वन तथा वातावरण राज्यमन्त्रीज्यू अनि प्रदेशसभाको माननीय मानबहादुर सुनारज्यू, भीमदत्त नगरका नगर प्रमुख सुरेन्द्र विष्टज्यू लगायत विभिन्न पत्रकार मित्रहरू, बुद्धिजीवीहरू, शैक्षिक क्षेत्रमा पर्यटन व्यवसायहरू सबै आएर हामीले यसलाई अवलोकन गरिरहेका छौँ र अब एकमुष्ट हामी बसेर कसरी यस क्षेत्रको समग्र पर्यटनको विकासको कुरालाई अगाडि बढाउन सकिन्छ त्यसबारेमा पनि हामी छलफल गर्छौँ। प्रारम्भिक अनुमानमा भन्न सकिने कस्तो देखिन्छ भने हामी एउटा निश्चित ठाउँसम्म गाडीबाट पर्यटकहरू आउन सक्छन्। त्यसपछि यस वर्ष फागुन, चैत, वैशाख, जेठ, असार कम्तीमा 5 महिना भारत र नेपालभित्रबाट आउने जुन पूर्णागिरी आएर आउने पर्यटकहरू, उहाँहरूको हामी फ्लोलाई अध्ययन गर्छौँ। त्यसबाट त्यसलाई अर्को वर्ष हामी यहाँको अहिले नै हामी ब्रोसर बनाएर यसलाई प्रमोट गर्नका लागि त्यो मेलाको क्रममा हामी राख्छौँ। यस्तो ताल छ, यस्तो ठाउँ छ, यसरी तपाईँहरू पुग्न सक्नुहुन्छ, यो यो सम्भावना छन् भनेर हामी गर्छौँ। र भविष्यमा पर्यटन क्षेत्रको र पर्यटन व्यवसायीहरूसित कुरा गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसबारेमा हामी छलफल गर्छौँ।
यसैगरी सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावलले यो ठाउँमा रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यले यो क्षेत्रको अवलोकन गरिएको र यसै वर्ष पनि यो तालको परिक्रमा मार्ग निर्माणका लागि केही रकम प्रदेश सरकारको तर्फबाट विनियोजन भएकाले तथा आगामी दिनमा पनि यस क्षेत्रका लागि बजेट विनियोजन गरेर त्यस ठाउँलाई भौतिक रूपमा सम्पन्न बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
भीमदत्त।
यो वास्तवमा हाम्रो प्रदेशको एउटा जुन सहरबाट एकदमै नजिक, गाडीको पहुँच बस्तीबाट 5 किलोमिटर मोटामोटी रहेको यो हाइटमा रहेको यो ताल वास्तवमा यसको आफ्नै एउटा अस्तित्व छ। यसलाई हामीले धार्मिक पर्यटकको एउटा तालको रूपमा प्रवर्धन गर्न जरुरी छ र यो हामीले हिजोका दिनमा पनि यसमा चाहिँ बाटो पहुँच ल्याउने र यसमा बढीभन्दा बढी पब्लिकहरूको आकर्षण देखाउने कुरामा हामी लागिरहेका छौँ। अहिले पनि हामीले यो प्रदेशको चाहिँ सरकार बनिसकेपछि हामीले अब यो क्षेत्रमा रहेका सबै धार्मिक पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि के कस्तो अवस्था छ भनेर आजको हामीले यो चाहिँ सबै यो क्षेत्रका माननीय ज्यूहरू र नगर प्रमुखज्यू लगायत यसै वार्डका वार्ड अध्यक्ष सहित यहाँ आएर यसको चाहिँ यो अवस्थालाई कसरी हामीले बढीभन्दा बढी सबै जनताहरूको पहुँच र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि कसरी आकर्षण गर्ने, वास्तवमा यो तालको चाहिँ लगभग 1 किलोमिटरको लम्बाइ र जुन 250-300 चौडाइ मिटर चौडाइ रहेको र 17 मिटर गहिराइ रहेको जुन चाहिँ यसको अवस्था छ, वास्तवमा यो हाम्रो लागि गौरवको विषय हो। यसको हामीले चाहिँ छिटोभन्दा छिटो यस वर्ष पनि हामीले केही रकमहरू यसको परिक्रमा मार्गको लागि छुट्याएको छ प्रदेशले भने अब यसमा निरन्तर प्रदेशले आफ्नो बजेट राखेर यसलाई अझै यसमा सुन्दरता कसरी ल्याउन सकिने, यहाँ चाहिँ अब हामीले चाहिँ यसको बाटोको पहुँच बनाएर यसमा पिपी मोडलको रूपले यहाँ चाहिँ लगानी गर्ने रिसोर्टहरू खोल्ने र कमसेकम यहाँ आइसकेका मान्छेहरूलाई व्यवस्थापन गर्नका लागि चाहिँ हामीले बनाउन सक्यौँ भने अवश्य पनि मान्छेहरू पब्लिकहरू यहाँ बढीभन्दा बढी आउने, एउटा पिकनिक रिसोर्टको रूपमा पनि रहने र चाहिँ एउटा राम्रो तालमा भोलि यहाँ बोटिङ चलाउने व्यवस्था हामीले गर्न सक्यौँ भने अवश्य पनि यो तालले हाम्रो भीमदत्तको चाहिँ आर्थिक समृद्धि र एउटा राम्रो पर्यटकीय क्षेत्रको रूपमा हामीले यसलाई विकास गर्न जरुरी छ। त्यसैका लागि हामीले प्रदेशले गर्नुपर्ने यो तालको संरक्षण र सम्वर्धन गर्ने काममा म लागिरहनेछु।
यसैगरी भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले सरकारले भर्खरै मात्र नेपालका पर्यटकीय गन्तव्यका रूपमा 100वटा स्थानलाई सूचीकृत गरेको तर झिलमिला जस्तो धार्मिक पर्यटकीय क्षेत्रलाई उक्त सूचीमा समावेश नगरेकोमा दुःख व्यक्त गर्दै यथाशक्य चाँडो सरकारले झिलमिला क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा सूचीकृत गर्नुपर्ने माग गर्नुभयो। साथै उहाँले झिलमिला तालको संरक्षण गर्नु भीमदत्त नगरपालिकाको मात्र दायित्व नभई यसमा भीमदत्तसँगै प्रदेश र संघीय सरकारले समेत सहयोग गर्नुपर्ने र झिलमिला तालसम्म पुग्ने बाटो निर्माणका लागि ठेक्का समेत भइसकेको अवस्थामा वन कार्यालयको लापरवाहीले काम पूरा हुन नसकेको बताउँदै समयमै आइइए रिपोर्ट बनाई सहयोग गरिदिन वन मन्त्रालय लगायत सरकारवाला निकायसँग आग्रह समेत गर्नुभयो।
त्यहाँ के अरे हाम्रो त्यो के अरे बर्मदेउदेखि यहाँसम्म कति 9.5 किलोमिटर जति यहाँ यसको लम्बाइ रहेछ।
यो 9.5 किलोमिटरमा यो जहाँ यो ताराकोटसम्ममा चाहिँ त्यहाँसम्म अब आउने दिनमा त्यसलाई गाडी मोटरहरू त्यहाँसम्म पुगेर त्यहाँ राख्ने र त्यसभन्दा माथि चाहिँ तपाईँको हिँड्ने व्यवस्थित ढङ्गले चाहिँ तपाईँको यो बनाएर ठाउँ ठाउँमा चाहिँ बिसाउनेहरू बनाएर हामी त्यसरी चाहिँ त्यहाँसम्म गाडी राखेर यसरी हिँड्दै रमाइलो गर्दै आएर यो जुन 1 किलोमिटरको हाराहारीमा रहेको यो झिलमिला ताल, त्यस्तै चाहिँ चौडाइ त्यसको चाहिँ 300 किलोमिटर जति र अनुमानित चाहिँ तपाईँको 17 मिटर कति चाहिँ यसको के अरे गहिराइ छ। त्यो चाहिँ सायद अनुमानित होला, त्योभन्दा धेरै गहिराइ हुनसक्छ। अब आउँदा दिनमा अघि नै मेरो विचारले चाहिँ सबै कुराहरू चाहिँ हाम्रो भीमदत्तको मेयर सुरेन्द्र विष्टले भनिसक्नु भएको छ र त्यस्तै चाहिँ तपाईँको पर्यटन तथा वन मन्त्रीले पनि भनिसक्नु भएको छ, त्यस्तै हाम्रो केन्द्रको मान्य दीपक प्रकाश भट्टले पनि भनिसक्नु भएको छ। र म पनि के भन्न चाहन्छु भनेपछि यसका विकासका लागि, यसका समग्र चाहिँ यसलाई चाहिँ के अरे अगाडि बढाउनका लागि यहाँ जुन यो 1 किलोमिटरको जुन चौडाइ छ यसलाई यो यहाँ अझै चाहिँ माथि पहाडबाट बगेर आएको जुन माटो छ त्यो माटोलाई पनि सफा गरेर यहाँ वरिपरिको रुखहरूलाई पनि यसलाई सफाइ गरेर आउँदा दिनमा एकदम व्यवस्थित ढङ्गले यसलाई यो पनि बनाउने र त्यसका साथसाथै रिङ रोड यसको परिक्रमाको लागि पनि अहिले लगभग लगभग प्रदेशले सुरुवातका रूपमा चाहिँ 6 लाख रुपियाँ करिब छुट्याएको छ। आउँदा दिनमा जति यसलाई चाहिँ चाहिने बजेट हो त्यो प्रदेशले पनि गर्छ, त्यसै केन्द्रले पनि गर्छ, अझै बढी लाग्ने भएपछि केन्द्रले पनि गर्छ र बाँकी कुराहरू चाहिँ हाम्रो भीमदत्तका मेयरले भनिसक्नु भएको छ। हामी पनि उहाँ हामी सब मिलेर यसलाई आउँदा दिनमा एकदम पर्यटकीय क्षेत्रको हिसाबले यसलाई बढाउनुपर्छ भन्ने मेरो धारणा छ। मलाई के लाग्छ भनेपछि नैनीताल जस्तो एउटा चाहिँ सानो ठाउँ छ, त्यो खालि चाहिँ दुईवटा ताल मात्र छ, तल्ली ताल र मल्ली, एउटै ताललाई तल्ली ताल र मल्ली ताल भन्ने चाहिँ नाम दिएको छ। तर यति चाहिँ रमणीय अरू जस्तो चाहिँ यहाँ राम्रोसँग चाहिँ के अरे यसलाई सबै ठाउँको व्यवस्थित गऱ्यौँ भनेपछि यो अत्यन्तै रमणीय ठाउँ छ। अझै त्योभन्दा पनि ठुलो एरिया छ, ताल सानो भए तापनि अन्य क्षेत्रहरू चाहिँ असाध्यै राम्रो चाहिँ देखिएको कारणले आउँदा दिनमा एकदम पर्यटकीय क्षेत्र। अझै मलाई के लाग्छ भनेपछि इन्डियाबाट पनि थुप्रै मान्छे आउने भएको कारणले आज हामी त्यहाँ खाना खाँदैछौँ, खाना बन्दैछ, त्यहाँ भाँडाकुँडाहरू पनि सबै इन्डियनहरूले चाहिँ लिएर चाहिँ दिएको कारणले इन्डियनहरू पनि आउने भएको कारण उनलाई पनि आकर्षित गर्ने, अन्य बाहिरबाट आउने पर्यटकहरूलाई पनि अब हामी प्रचार प्रसार बढी गरेर यसलाई व्यवस्थित ढङ्गले बनाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
यस झिलमिला ताललाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र कसरी यसलाई भौतिक सुविधा सम्पन्न बनाई आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको रूपमा विकास गर्न सकिन्छ भन्ने उद्देश्यले अवलोकन भ्रमण गरिएको थियो।
झिलमिला ताल अब यसमा सबैको मनोकामना पुरा भएकै देखिएको छ हैन। आउँछन् धार्मिक मान्छेहरू आउँछन्, कसैको के मनोकामना सब पुरै गरिराखेको छ यसले झिलमिला तालले। अब त्यो अब तब मानिराखेका हुन्छन्, हजारौँ मान्छे आइराखेका हुन्छ, इन्डियनबाट पनि त्यति नै आइराखेका हुन्छ। अब इन्डियनबाट धेरै जसो इन्डियनबाट आइराखेको छ, हाम्रो नेपालीभन्दा पनि इन्डियन नै ज्यादा आइराखेको, 500-500 600-600 जना एक दिनमा पुगिराखेका हुन्छ। झिलमिला ताल अब हामीले देखेदेखि अब त्यहाँ आउँदै थिए मान्छेहरू, मान्थे, त्यहीदेखि पहिल्यैदेखि मान्दै थिए हैन। हाम्रो आमा बुवा पनि भन्दथे कि यहाँ शक्ति छ, यहाँ केही गलत काम गर्यो भनेपछि बाघ आउँछ, यसो हुन्छ उसो हुन्छ भनेर डराउनु दिइराखेका हुन्छ यहाँ तलाउमा। अहिले पनि त्यही छ, यहाँ जो पनि राम्रो हिसाबले आयो भने उसलाई राम्रै हुन्छ, जो अब त्यस्तो हिसाबलाई उसलाई त भइराखेको हुन्छ। यो शक्तिको कारण छ यहाँ।
झिलमिला तालको प्राचीन महत्त्व हजुर यो चाहिँ धेरै पहिले यो पाण्डव को पालादेखि नै जो 12 वर्ष जङ्गलमा 1 वर्ष गुप्तवासमा रहने बेलामा गुप्तवासमा यहाँ पाण्डवहरूको वास यसै मतलब यो महाभारतको डाँडाको वरिपरि भए हुनाका कारणले यहाँ त्यस समयमा द्रौपदीजीलाई यो हिँड्दा हिँड्दै यो महाभारत पर्वतमा हिँड्दा हिँड्दै त्यसमा तिस लागेर मूर्छित परे। मूर्छित पर्दा फेरि के भयो, लक्ष्मण, सहदेव, नहु, युधिष्ठिर, त्यो अर्जुन सबैहरू सँगै थिए। त के भयो कि पानी हेर्दाखेरि त यसो उता हल्का छ त्यो पानी जस्तो मतलब यो महसुस भयो। त यहाँबाट आउँदाखेरि फेरि आउँदा आउँदाखेरि फेरि त्यस्तै दूर हुन कारणले पानी छोटा रोईको जस्तो पानी भयो। फेरि त्यहाँ अर्जुनजीले त्यो अब तपस्या गर्यो या बाण हाल्यो, त्यो पानी निक्ल्यो। पानी निक्लेपछि त्यो दिनदेखि यसको नाउँ यो पानी भरपुर हुन कारण कुनै ठाउँमा निकास नभएका कारणले त्यो बाणले नै यसमा पानी निकाले हो। यो बाणको तल कति छ तल भन्ने कुरो कारण अब यिनी अहिले मान्यहरू मतलब तिनीहरू भन्दाखेरि 17 मिटर, त्यो 17 मिटर होइन, त्यो किनारमा 17 मिटर हो। यसको बिचबाट तथ्याङ्क भन्ने कुरो कारण जति त्यो बाणको ताजा तिखो बाण गएको धेरै तल छ, त्यहाँबाट त्यो काला पानी त्यो तालदेखि र यो एउटाको कुराकानी सतह बराबरी हुनसक्छ भन्ने कुराकानी कम्तीमा छ सर। अब सरकारले त अब सबै अपेक्षा चाहिँ म त पहिले यो दोस्रो तेस्रोचोटि सदस्य भइसकेको हुँ। अब त पहिले पनि मैले दुई तिनचोटि पहलै गरेँ, एकचोटि जोर पहल गरेँ त त्यो खालि दुई चार टेबल दिए उबाट यो फेरि त्यो पछि चाहिँ महताजीले थोडा त्यो बिजुलीको त्यो कुराकानी सोलर पावर दिया, त्यो चाहिँ अब प्राथमिक उपचार जस्तै भयो। अब चाहिँ अब के के गर्नुपर्ने छ भने सबभन्दा पहिले त पत्रकार मित्रवर्गहरू थोडा भए अन्तर्राष्ट्रिय समुदाय पुजाइदिए फरक नपर्नेछ। सबैभन्दा हाम्रो इतमा मन्दिर बनाउनु पर्नेछ झिलमिली माताको। झिलमिली माताको मन्दिर नहुनाका ठुलो भव्य हिसाबले झिलमिली माताको मन्दिर, त्यो पछि त्यो पौडुन्डी बाटो, अब त्यो अहिले त त्यो मन्त्रीहरू पनि भन्दै थिए कि त्यो पौडुन्डी भन्ने चाहिँ राम्रो बाटो, अब यो बाटो पौडुन्डी पाइदल बाटो यसमा ग्रिल भए पनि अब राम्रो, यस्तो ग्रिल राम्रो, यताउति सिंहमरमर लगाए पनि राम्रो परिक्रमा पथ, अरू त्यो के भन्छ तर अब त्यो रोबोको पनि कुराकानी हुँदैछ, त्यो गाडीको त्यहाँसम्म गाडीसम्म पनि आइसकेपछि त्यसमा भ्यू टावरको पनि त्यो सफाइ छ। अब चाहिँ फ्युचर चाहिँ राम्रै हुन्छ, सबैहरूले हजुरहरूले पनि सबैले लागिदिएको खण्डमा राम्रो होला भन्ने आशा लिएको छु सर।
सडक सञ्जाललाई पर्यटकीय स्थलसम्म पुर्याई अझ पर्यटन पूर्वाधारमा जोड दिई अगाडि बढेको छ यस भीमदत्त नगरपालिका। स्वच्छ, हराभरा तथा समृद्ध नगरपालिका बनाउनुका साथै पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न यो भीमदत्त नगरपालिका कटिबद्ध भई लागि परेको छ। आगामी दिनमा प्रदेश नम्बर 7 को भीमदत्त नगर क्षेत्रलाई सबल, सक्षम र विकसित तुल्याउन यस भीमदत्त नगरपालिका सफल रहोस्।